पहिलो घटना हो नि हजुरलाई थाहै होला यो कुरा। यसरी मार्नु त पाइएन नि, यिनकै छोरालाई पनि त्यस्तै गरी मार्नु पर्यो कि, त्यसरी नपाइन्छ लास नि। त्यसको घर त्यसका बाबुआमाले ल्याएर काट्नु पर्यो यहाँ चाहिँ। आउनु पर्यो त्यसलाई। भोलि हाम्रो श्रीमानलाई मार्छ, हाम्रो छोरालाई मार्छ, नाबालक छोरा छ हाम्रो पनि, हामीलाई छोरालाई मार्दैन यिनीहरूले।
जबसम्म अपराधी छोपिँदैनन् उहाँहरूको अभिभावक पनि घरमा हुनुहुन्छ। हामीलाई एकजना सबै एकजनाले गरेको अपराध होइन नि त यो, होइन? अपराधीहरू फरार छन् भन्ने बित्तिकै राति आएर हामीलाई गर्छन् कि हामी त घरमा आएर बस्ने हो, हाम्रो लास त लास गरिसकेपछि हाम्रा आएर गर्दै उसै जेल जाने, उसै जेल जाने, दुई चारजना काटेर जाउँ भन्ने सोच हुन सक्छ नि त मान्छेको।
उठाउन दिनु हुँदैन। यो कुरामा ढुक्क भएर बसौँ, लास उठाउनै दिनु हुँदैन। फेरि यी घटनाहरू अझ दोहोरिया दोहोरिया हुन्छन्। तपाईँको चाहिँ आज लास उठायो, तपाईँ एक वर्षमा अपराधी पत्ता लाग्दैन, फेरि घटना दोहोरिरहन्छ, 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 दोहोरिरहन्छ। यो प्रक्रिया चालु भइरहनेवाला छ। लास उठाउन दिनु हुँदैन। यो कुरामा हामी ढुक्क भएर बस्छौँ, लास उठाउन दिनु हुँदैन हामीले।
त्यस्तो केही पनि थिएन सर, घरमै बस्नुहुन्थ्यो। अनि 1 गतेको अनि कमल साउदको घरमा काम गर्नुहुन्थ्यो, बल्ब बनाउने काम गर्नुहुन्थ्यो सर। त्यही काम गर्न जानुहुन्थ्यो। अनि पहिला पनि जानुभएको थियो, अनि बिचमा छोड्नु भएको थियो ग्याप गरेर। अनि अस्ति नै 1 तारिकबाट जानुभयो। दिनभरि काम गर्न दुईवटा, अनि एउटा अर्जुन अनि एउटा अर्को साथी, तिनको दुईवटा काम गर्न गएको थिएँ। काम गर्न गयो बेला अनि त्यो कमल साउदको घरमा अब त्यसले फोन चार्जर लगाएर रहेछ। अनि त्यो फोन अनि मेरो बुढाले समातेर अनि अर्को साथीको हातमा दिएको रहेछन् कि।
कामसँगै गर्नुहुन्थ्यो कि पहिला?
काम नै पहिला गर्नुहुन्थेन, अनि कमल साउद एक्लै गर्नुहुन्थ्यो। पहिला अरू गर्नुहुन्थ्यो, अनि अरू सब इन्डिया गइहाले, अनि तिनी जानु भएन। अनि अर्को अब एक्लै सकिँदैन भनेर अनि यहाँ त नजिकको साथी लगेर गयो कि, घर नजिकको साथी लगेर गए साथमा। अनि तिनले फोन चार्जर लगाएको फोन अनि गर्दाखेरि अनि अर्जुनले फोन उठाएर अनि अरूको हातमा दियो रहेछ, जो जस्तो काम गर्न लगेर गएको साथीको हातमा दिएको रहेछन् फोन। नै नै सर, त्यस्तो केही पनि होइन, साथी भनेर
जस हुनुको कारण त्यस्तो थियो।
कहाँको मान्छे हुन् तपाईँको त्यो हत्या गर्ने, त्यो उ गर्ने अपराधीहरू कहाँको मान्छे?
बोल। अपराधीहरू यहीँ नजिकै सर, पारी यतातिर गाउँ। चिन्छु सर, म राम्रैसँग चिन्छु।
यतै तपाईँको गाउँकै हुन्?
हजुर, हाम्रै गाउँको पर्छन् तिनीहरू
तपाईँलाई कसरी थाहा भयो त्यो हुन् भनेर? त्यो व्यक्ति घरमा आउनुभयो?
सर। राति आयो नि, राति राति यहाँ घरमा एकदम उ गर्न आयो, जानकारी उ गर्न आयो कि उदन आदन गर्न सामानहरू राखेछन् भनेर घरमा आएँ।
घरमा के के गरे आएर राति?
घरमा आएर अनि सर सब न सामान चेक गरेँ। चेक गरेर अनि मसँग फोन मागिरहेको थिएँ सर। अनि मसँग फोन मागेर भाउजू फोन दिनु, म फोन ल्याऊ भनेर भन्न लागेको थिएँ। मैले पनि फोन छैन मसँग, केही पनि छैन। अनि चार्जर मागिरहेको थिएँ, चार्जर अनि चार्जर पनि छैन, केही पनि छैन भनेर अनि सब घरमा उदन आदन गरेँ।
मोबाइलको चार्जर
खै सर मार्न आएको थियो कि के गर्न आएको थियो, हल्का मैले बोलचाल टाइट गर्दाखेरि अनि के कस्तो भन्दाखेरि हल्का तिनीहरू पनि ऊ भए सर होइन। उदन आदन गरिसकेपछि कमल साउदले र अर्जुन दाइले हामीलाई पठायो घरमा सामान राखेको छन् अनि सामान लिन आएका हौँ हामीहरू भने। मैले के सामान रहेछ त्यस्तो भन्दाखेरि नाइ नाइ भाउजू हामीलाई चेक गर्न दिनु, हामी चेक गर्छौँ भने सर। भनिसक्यो चेक गरेँ, गरिसकेपछि केही पनि पाएनन्। अनि चारवटा फोन छन् भने कि एउटा अटिजी छ भने तिनीहरूले न, हाम्रो घरमा त्यस्तो अटिजी छैन, अटिजी छ अनि अटिजीमा सेफ्टी गरेर राखेका छन् अरे, यहाँ भित्र यहाँमै छ भन्न लाग्यो सर। भनिस नै नै खै मोबाइल भनिरहेको थियो सर, चारवटा फोन भनिरहेको थिएँ ती केटाहरू।
सामान भन्नाले कस्तो, हात हतियार कि कस्तो?
अरू त मैले के सामान कस्तो भन, मलाई पनि थाहा हुनु पऱ्यो भन्दाखेरि नै लास्टै भाउ पछि लास्टै भनेको त्यो चारवटा फोन छन् अनि कमल दाइले र अनि अर्जुनले पठाउन्।
जस्तो कि हामीले अडियो पनि सुन्यौँ, त्यो अडियो तपाईँले कहाँबाट पाउनुभयो? अडियो
हामीले यो कमल, हामीले त अब कमल साउदको राति जो आएको केटाहरूले भने कि कमल साउदसँग अर्जुन छ, अर्जुन यिनीहरू हामी सँगै बसिरहेछौँ अनि तिनले पठायो भन्दाखेरि अनि हामीले सोच्यौँ कमलको घरमा बस्यो होलान्, कमलसँग होलान् भनेर हामीले यति बेला सब ठाउँ जानकारी गऱ्यौँ आफ्नो जहाँ जहाँ छन् मान्छे ठाउँमा जाँदाखेरि अनि काहीँ पनि भएन। हामी कमल साउदको घरमा गयौँ सर।
अरू व्यक्तिहरू को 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 हुन् भनेर
थाहा छ सर, घरमा आएको।
तपाईँले चिनिसक्नु भएको छ?
नाम के के हो उहाँहरूको नाम?
चिन्छु सर। एउटाको नाम सुबित साउद हो, सुबित साउद, अनि एउटाको नाम बमे बोरा हो, अनि एउटा मनोज भण्डारी हुन्छ।
मनोज भण्डारी।
हत्या
खास
हजुर
भइसकेपछि तपाईँले कति दिन, कति समयपछि तपाईँले थाहा पाउनुभयो?
सर, हामीले त अब 3 बजे तिनीहरू आए अनि बिहानबाट हामी असले पठाउँछु, हामी दाइलाई ल्याएर आउँछु भाउ, मैले होइन म जान्छु, मेरो बुढा कहाँ हुनुहुन्छ भनेर म रुन लागेँ सर म। अनि यिनले भने कि अनि नाइ नाइ भाउजू त्यस्तो टेन्सन नगर्नु, हामीसँग छन्, दाइलाई हामी केही गर्दैनौँ, यो हामी सामान लिन आएको हो, हामी दाइलाई ल्याएर आउँछु अनि कमललाई पनि ल्याएर आउँछु हामी भनेर। ल ठिकै छ त तिमीहरू ल्याएर आउनु भनेर म यहाँनिर ढोका नलाएर म त्यस्तै पलङमा बसेँ लागेँ। अनि यताउता हेरेँ सर, कसलाई पनि अब यस्तो घर गाउँघरमा कोही पनि उठेको छैनन्। अनि नउठ्दाखेरि मैले कसैलाई पनि भन्न सकेन सर, मैले अब बच्चा थियो। अनि म 3 बजी त राति तिनीहरू गइसकेपछि मैले यताउता खबर गर्न सकेन।
बिहानको कुरा? ए,
अब
साँझ जस्तो कि त्यो साँझ आउनु भएन है घरमा?
नाइ नै साँझ त यहाँबाट 5 बजे जानुभएको थियो, 5 बजे त मेरो श्रीमान गायब हुनुभयो।
अनि तपाईँले त्यति साँझ पनि खबर
5 बजे जिम्मा छु
घरबाट 5 बजे निक्लिनु
गर्नुभयो
भने लिने
भएको
तपाईँ पनि?
मान्छेलाई पनि भन्न
साँझतिर म साँझ 5 बजे यति बेला साँझतिर घरै बस्नु भएको थियो। हामी एकअर्कामा कुरा गरिरहेको थियौँ। अनि तिनी भन्नु लाग्थ्यो कि म इन्डिया गइजाने, म घर बसेर केही काम छैन, म इन्डिया गइजान्छु म र भाउजू भन्नुभयो। मैले ठिकै छ त गाडीबाट ल्या भन्न लाग्थेँ त्यति बेला न। मैले भने कि अहिलेको साँझको 3-4 बजिहाल्यो, अहिले नजानु, भोलि जानु होला, म एक्लै घरमा बसिहाल्छु, भाउजूलाई लगेर जानु होला, म भोलि किराया दिन्छु हजुरलाई भनेर भने। त्यति भन्दैबाट अनि एक्लै सरासर अझ एक्लै गइहाल्यो उतासँग न। अनि कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ भनेर म पनि पछाडि गएँ सर। पछाडि जाँदाखेरि अनि एउटा साथी त्यो कर्णलाल विक तिनको साथी ठ्याक्कै बाटामा भेट भयो। भेट हुँदाखेरि अनि मलाई घर गइज त किन इम्बिरहेछ भनेर मलाई मेरो श्रीमानले रिसाउनु भयो। अनि हुँदाखेरि नै म त हजुरलाई लगेर जान्छु अनि भनेर भने त्यसले कर्णलाल विकले के भन्यो भनेपछि सर जानु भाउजू म जिम्मा लाग्छु, हजुर घर जानु भनेर त्यसले 10 शब्द भनेको, जानु मेरो विश्वास गर्नुहुन्न, मेरो विश्वास गर्नुहुन्न, मलाई चिन्नुहुन्न, हजुर जानु भनिकन मेरो हात समायो।
त्यो सबै भन्नु पर्यो त।
हात समाएर अनि यतासँग मलाई लगाइदियो। अनि लगाउँदाखेरि अझ मैले हल्का साइडबाट कुरा सुनिरहेको थिएँ। अनि ठ्याक्कै त्यो मेरो श्रीमानलाई त ध्यान गरेको छैन, त्यससँग कुरा गरिरहन्। अनि त्यसले भन्यो कि त्यस्तो मेरो हात समाइकन भाउजू के कुरा सुन्नुहुन्छ, हजुर जानु न, मेरो विश्वास गर्नुहुन्न भनेर त्यस्तै भनेको। त्यसले 10 केटा हात यस्तो यस्तो गरेर अनि जानु जानु भनेर भन्यो। ठिकै छ त, बच्चा पनि सानो बच्चा काखीमा हालेर गएको थिएँ। अनि बच्चा पनि भन्नु लाग्यो मम्मी जाडो भयो जाडो भयो घरमा जाउँ भन्न लाग्यो। अनि म बच्चा समाएर आइहालेँ। आउँदाखेरि अनि बच्चाको लुगा समाएर म रोडमा बसेँ लागेँ सर। म आउनुहुन्छ, आएपछि अनि आफ्नो बुढालाई म यता सम्झाएर अनि घर काहीँ नजान्दैन म घरभित्र राख्छु भनेर म रोडमा बसेँ लागेँ। त्यहीपछि आउनु भएन सर मेरो बुढा, त्यहीपछि घरमै आउनु भएन। अनि त्यो कर्णलाल के भनिरह भने चाहिँ बेली आएको थियो सर। आउँदाखेरि हामीले सोधपुछ गर्दाखेरि अनि सोधपुछ गर्दा त्यसले भनेको नाइ भाउजू मैले त्यति बेला पुगाइदिएको थिएँ, घरसँग पुगाइदिउँ, ग्याससँग मैले घर जाँदा ग्याससँग पुगाइदिएँ भन्नुभयो। अनि ग्याससँग पुगेको मान्छे घरभित्र एकचोटि आउँछ नि सर, जित्दै गरेर गए पनि लुगा लाउनु त आउँछ होला सर, केही पनि लाउनु भएको छैन, एउटा टी सर्ट र प्यान्ट मात्रै लाउनु भएको थियो, अरू केही पनि ज्याकेट स्याकेट केही पनि लाउनु भएको छैन, घरमै छ। त्यसपछि यिनीहरूको सबले षड्यन्त्र गरेर कमल सब छ नि, के सबले मिलेर गऱ्यो नि सर, सबैको हात छ।
जुन अहिले मारियो भन्ने अपराधी छ नि, ती समाजमा कस्तो खालको व्यक्ति थियो तिनीहरू?
तिनीहरू त अब गाउँघरमा त चोरीचारी गर्छन् भनेर सुनेको थियौँ सर होइन। हाम्रो गाउँमा त्यस्तो गर्नु भएको थिएन होइन, हामीले रेकर्ड त सुनेको थियौँ। बाहिर अब चोर्छन् गर्छन्, यस्ता नसा खान्छन्, गोलीसोली खान्छन् भन्ने डरसहरू पनि खान्छन् भनेर सुनिरहेको थियौँ सर हामीले, तर त्यस्तो थाहा भएन अब।
त्यस्तो घटनाहरू केसमा कुनै केसमा
नाइ त्यो मतलब अरू केसमा त जस्तै अब कि गाँजाहरू भेटेर चौकी सौकी गयो होला नि सर होइन, हामीलाई परे जस्तो थाहा पनि छैन सर। म इन्डिया बस्छु, मेरो श्रीमान पनि इन्डिया बस्नु, हामीहरू 1 महिना भयो सर इन्डियाबाट आएको, भर्खरै आएको।
भर्खर आएका
मेरो मम्मी पनि बित्नु भएको थियो कि माइती घरको, अनि त्यही भएर हामीहरू आयौँ सर होइन। 1-2 महिनामा हामी इन्डिया जाने भन्ने उ भइरहेको थियौँ, यस्तो घटना भइहाल्यो सर।
तपाईँ जानुभयो कि नै घटनास्थलमा जानुभयो?
म सर म रोडसँग गएँ, म उता हेर्न सकिनँ सर मैले आफ्नो बुढाको।
जस्तो नि अपराधीहरूलाई के भइदियो हुन्छ नि, अब नेपाल सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई अपराधीहरूलाई?
सर जस्तै मेरो श्रीमानको घटना भइरह नि यस्तै घटनाहरू जस्तै मेरो श्रीमानको घाँटी काट्यो नि त्यस्तो तिनीहरूको घाँटी काट्नु पाउनु पर्यो मैले। अरू मलाई केही नै बोल्न सर।
बालबच्चा कति छन् तपाईँ?
एउटा छोरी छ सर, एउटा छोरी छ, एउटा ऊ छ।
एउटा छोरी छ। अनि बुवा आमा सासू ससुरा तपाईँको कहाँ हुनुहुन्छ?
इन्डियाबाट आउला सर आज, दिल्ली हजुर पुग्नुहुन्छ होला, दिल्ली हुनुहुन्छ।
आज आउँदै हुनुहुन्छ?
हाम्रै भरोसामा, तिनको भरोसा हामीलाई छाडेर गयो सर होइन।
अहिले घरमा को को हुनुहुन्छ तपाईँ?
एकदम सजायभन्दा सजाय हामीलाई, मलाई पैसा सैसाको उ छैन, जस्तै मेरो श्रीमानको घाँटी काट्यो नि त्यस्तै तिनीहरूको घाँटी काट्नु पाऊँ सर मैले होइन।
घरमा दुम्मै जेठान देउरानीहरू, एक त्यो भदवा तिन नै
मैले ती अपराधीलाई पनि चिनिरहन्, म तिनीहरूको घरमा गएर पनि बस्छु सर, म जिम्मा लगेको घरमा पनि बस्छु सर। म जिम्मा लग्छु भनेर मलाई पठायो, यसले जिम्मा नलग्दै म ल्याएर आउँथेँ र त आफ्नो श्रीमानलाई कुटे मारे पनि म ल्याएर आउँथेँ सर।
तिनले लिनु पर्यो जिम्मा।
त्यसले जिम्मा किन लग्यो अर्काको श्रीमानलाई, हात समाएर अनि पठाउनुको ऊ के भइगयो? त्यो मेरो श्रीमान त केही पनि बोलिरहेको थिएन।
जस्तो कि प्रहरी पनि भर्खरै आउनु भएको थियो यहाँ घरमा, अनि प्रहरीले तपाईँहरूलाई के भन्नुभयो, सान्त्वना दिनुभयो कि के भन्नुभयो?
हामी के के कस्तो भनेर सोधपुछ गर्नुभयो अनि हामी एकदम न्याय दिन्छु गर्छु भनिरहेछन्। न्याय दिनु पर्यो। जस्तो मेरो श्रीमानको अहिले खाउँ कला भर्खर 25 वर्षको उमेर छ, अहिले म भर्खर 19-20 वर्षकी म छु। मेरो जिन्दगीको यिनीहरूले यस्तो गरेर गएका छन्, चिनेको मान्छे हुन् सर होइन, आफ्नै मान्छेलाई यस्तो गरेर गएका छन्। जस्तै मेरो श्रीमानको घाँटी काट्यो भने त्यस्तै मेरो श्रीमान सक्दैन।
के छ वडा अध्यक्ष आउनु भएको छैन यहाँ? यस्तो हत्या घटनाले उहाँ धेरै गाह्रो अवस्थामा हुनुहुन्छ।
उकाउँ लाउ लाउ भने मेरो श्रीमानले मलाई केही पनि भन्न सकेनन्, केही पनि गर्न सकेनन्। यिनीहरूको के दुश्मन थियो सर, मैले त्यो दुश्मन भएको पनि मैले तिर्छु भनिरहेको थिएँ कि त्यो कमल साहूको तेरो के गल्ती गरेर तेरो कति छ। त्यसले भन्यो कि भाउजू मलाई अरू केस सेस म गरौँ कि के गरौँ भन्दाखेरि मैले भने कि केस सेस केही नगर बाबु होइन, तिम्रो पैसा कति के छ। अनि एउटा के अनि साथीको हातमा मोबाइल दिँदाखेरि एउटा साथीले नै सिम मेमोरी भाँच्दियो रहेछ। सिम मेमोरी भाँच्दा तिनलाई त मोबाइल घरबाट उठाए मात्रै रहेछन्, उठाएर उनीहरूको साथीको हातमा दिइहालेछन् साथीले। अनि यी दुईटाको भेट भएको छैन सर, दुईटाको भेट नभएर त्यो साथीले सिम मेमोरी भाँचिहाल्यो रहेछ।
सिम मेमोरी भाँच्दाखेरि अनि त्यो अनि एउटा त्यो सुबित भन्ने कमल साउसँग सुतेको रहेछ। जस्तो अब काम गर्नेहरूको शङ्का अर्जुनसँग शङ्कै गरेको थिएन कि। अनि एउटा भाइ त्यो जसको हातमा फोन दिएको थियो नि त्यसले अनि पछि सुबितको हातमा फोन दिएर राति तिनीहरूले 9-10 बजीतिर कमल साउदको घरमा मोबाइल दिएर आएर रहेछन्। दिँदाखेरि अनि त्यो मेरो घरमा यति बेला बिहानतिर आयो सर। आउँदाखेरि अनि भाउजू अनि म अर्जुनलाई के गरौँ, केस गरौँ कि के गरौँ भन्दाखेरि मैले भने, म रुँदै रुँदै भने कि बाबु त्यस्तो किन गर्नुहुन्छ, एकचोटि गल्ती भइहाल्छ, सबैको मिलापमा त होला, अनि हामी तिर्छु, कति छ पैसा तिर्छु भन्दा त्यसले भन्यो कि 10-12 हजार पैसा दिनुपर्छ भाउजू, सिम मेमोरी भाँचेको, अनि फ्रीमा बल्ब बनाउनु पर्छ, अनि कति 300-400 बल्ब बनाएछ, 400-500वटा मेरो बल्ब बनाउनु पर्छ, म त साथी भनेर तिम्रो मुखमा हेरेर म त मैले केही भन्न सकेको छैन, मेरो घरको त जाग भन्न लाखान्, त्यस्तो त्यस्तो कुरा गऱ्यो सर। हेर्नु गरिसकेपछि मैले ठिकै छ बाबु, जति पैसा भए पनि हामी तिर्छु भनेर भने। यति भनिसके गइसकेपछि अनि मेरो श्रीमान अझ आउनुभयो। आउँदाखेरि मैले अझ यता आएर मैले श्रीमानलाई सम्झायो, हजुरले त्यस्तो किन गर्नुभयो, के गर्नु होइन, मेरो मात्र हात छैन अरूको पनि छ, म गर्ने भए त पहिला पनि गर्थेँ, मेरो आदत तँलाई थाहा छैन र भन्दाखेरि अरूको पनि हात छ भन्ने कुरा गरेँ कि मैले, अरू कोहीको हात छ अनि भन्नु भन्दाखेरि त्यसले नभनेर अनि गइहालेँ अझ डाइरेक्ट न अझ उतातिर एक्लै हिँडिरहेको थिएँ, एक्लै हिँड्दाखेरि मैले केही पनि भन्न सकेन। अझ आउनुभयो, अझ कमल साउद आयो। कमल साउद आउँदाखेरि अनि हल्का अर्जुनको र कमलको हल्का हल्का बोलाबोल भयो सर।
कमल साथको यो
कमल साउदसँग बोलाबोल हुँदाखेरि अनि तिनले भन्यो कि म पैसा सैसा तिर्दैन, मैले केही गल्ती गरेको छैन, मैले नि अरूको नाम मैले पार्दैन, म समय आएपछि पार्छु, मेरो पनि एउटाको हात छैन अरूको पनि हात छ, मैले नि अरूले गर भन्दा गऱ्यौँ, तेरो घरमा यति काम गरेर मैले अहिलेसम्म केही काम गलत गरेको थिएन, अरूको हात छ भन्दाखेरि नाम भन् भन्दाखेरि म समय आएपछि भन्छु भनेर भन्दाखेरि अनि मलाई चौकी लग त जहाँ लग्छ मलाई चौकी लग, मैले गल्ती गरेँ चौकी लग भने कि मेरो श्रीमानले। मैले भने कि अनि यस्तो किन भनिरहेछौ, अनि म तिर्छु गल्ती गरिरह, जसले गल्ती गरे पनि म तिर्छु भनिरहेको छु, एक महिनाको म्याद दिनु भनेर भने मैले। त्यो त एक हप्ताको भित्रै हुनु पऱ्यो, नत्र नभएपछि एक नराम्रो हुन्छ भाउजू भनिरहेको थियो। मैले नि एक हप्ता भएपछि ठिकै छ बाबु, नभएपछि एक महिनाको म्याद दिनु, अर्को महिना ठ्याक्कै आउनु होला बाबु, म जसरी पनि हजुरको पैसा अनि काम गर्न जान्छन्, काम यी गर्छन्, पैसा म 10-12 हजार तम्रो दिन्छु, म जति भन्यो भने दिन्छु भनेर भने दिन्छु।
10को जग्गा 20 दिँदा पनि त्यसरी टाउको काट्न पाइन्छ त?
एक हप्ता नमान्नेमा आफूले दिनु पर्यो किन पर्यो?
त्यस्तो भनिसकेपछि सर होइन अब
दिनु किन पर्यो? 10को जग्गा 20 दिँदा हुन्।
अब छाउडीमा अब
त्यहाँ त्यो
यो तपाईँले कुरा गर्नुभयो कति यो हत्या हुनुभन्दा पहिलेको कुरा होइन, कति कति दिन पहिला?
हजुर पहिला 3-4 बजेको कुरा, त्यसै 3-4 बजे
एउटा सिमले मेमोरी भाँचेको त्यति कसै मान्छे
आफ्नो साथीभाइ बिनामा यति नमान्नेमा आफूले किन भन्नु पर्यो
मोबाइल त त्यसको हातमा मिलिहाल्यो, सिम र मेमोरी भाँचेको भनेर। अनि त्यसले भन्यो कि 10-12 हजार मलाई पैसा दिनुपर्छ, अनि मेरो बल्ब
आउने जाने मोबाइलका लागि त्यसरी घाँटी काट्न पाइन्छ कि? 10को जग्गा 20 दिँदा हुन्, पैसै तिर्दा हुन्,
कहिलेकाहीँ साथीभाइ बिनासम्म होइजान्छ,
बनाउनु पर्छ, मेरो 4-5वटा मेरो फ्रीमा बल्ब
होइजान्छ।
कहिले ओल्लो हात आउनु कहिले पल्लो हात आउनु, साथीभाइ बिनासम्म होइजान्छ।
बनाउनु पर्छ, नत्र नराम्रो हुन्छ भनिरहेको थियो। अनि एउटा अर्को साथी पनि आइरहेको थियो क्या कमल साउसँग, एउटा कमल साउसँग एउटा साथी आइरहेको थियो, अनि एकअर्कामा कुरा गरिरहेको थिएँ।
त्यो एकै हप्ता नमान्नेमा आफै को हो त्यो? तिमीहरूसँग गयो
अनि पैसा मिल्यो त मिल्यो, नमिलेपछि म गोली पनि हान्छु भनेको एउटा केटाले।
गोली पनि हान्छु भन्ने कुरा भएको छ साथी।
त्यो कमल साउदको एउटा साथी थियो, त्यो लामो लामो अनि पातलो पातलो, त्यसलाई मैले देखेको थिएन यो गाउँमा होइन, अब कहाँको टिकापुरको क्या कहाँको सर मैले चिन्न सकिनँ त्यसलाई। अनि पछि यसले भनेको म गोली पनि हान्छु चाहेपछि भन्ने कुरो गरिरहेको थियो कमल साउदका मुखतिर। हेर भाउजू यस्तो कुरा गरिरहेछ, तमी आफै बुझ, तमी आफै उ गर, मैले भन्नु यति भाउजू आफै थाहा पाऊ, तम्रा पहिला सम्झाउनु भन्यो।
धेरै गुन्डा
मैले बाबु तिनको कुरा नसुन, खायो होला नि, अनि खाएको तालमा नसुन, म छु बाबु, मैले जिम्मेदार लगिरहेको छु, जिम्मेदार लग्छु भनिरहेको छु, अनि तपाईँ किन उ गरिरह त बाबु भनेर भन्दाखेरि अनि गयो, तिनीहरू गइसकेको जसमा 10-15 मिनटमा मेरो बुढा जानुभयो।
ती गुन्डा पनि एकखेरी मर्छन् पखन। एउटा मुजी गुन्डा सुकाउनमा आफै मर्छन्।
ती 4-5 बजीतिर तिनीहरू गयो, गएको 10-15 मिनट पछाडि न मेरो बुढा जानुभयो।
कति पैसा आउन यिनीमा
मेरो बुढा गइसकेपछि अनि त्यही हो जिम्मा लग्छु भाउजू, हजुर जानु, म लगेर आउँछु भन्दा त्यहाँपछि मेरो
भनेपछि तपाईँको बुढाको जिम्मा लान्छु भनेर लिएर गए,
हजुर एउटा त्यो एउटा यहाँनिर केटाले कर्णलालले भन्यो, हजुर कर्णलाल विकले भाउजू नाइ त्यस्तो केही पनि कहाँ जान्छ कुरा नै, मेरो बुढा त सिधा गएर उता बस्नुभयो।
कहाँ जान्छु भन्ने कुरा गरेको थियो तपाईँले
बस्दाखेरि त्यो साथी आयो, साथी आउँदाखेरि अनि त्यसले भन्यो कि अनि मैले हिँड हिँड किन यस्तो गरेर आउँछ, हिँड घरमै जाउँ अनि बिहान कुरा गरौँला, अनि मैले तिर्छु भनेर तपाईँ किन चौकी त्यसो जाने कुरा गरेर आएछौ, हामीले गाउँघरमा कुरो मिलाइसकेको छौँ, किन त्यस्तो गरेर भन्दाखेरि अनि त्यो साथीले भन्यो कि
टाउको एका ठाउँ ढाड एका ठाउँ किन फाल्नु पर्छ?
साथीले भन्दाखेरि अनि पछि मैले ठिकै छ त, अब पहिलाबाट पनि तिनीहरू सँगै इन्डियामा बसेको साथीहरू हुन्, पहिला एकै ठाउँ काम गर्थ्यो कि तिनीहरू होटलमा, इन्डियामा एउटै होटलमा काम गर्थे।
इन्डियामा।
मैले सोचेँ कि मलाई पनि भाउजू भाउजू भनेर एकदम रिसपार गरेर एकदम बोल्नुहुन्थ्यो कि ती नाइ सर।
त्यस्तो इन्डियामा बस्दा त्यस्तो केही हुन्थ्यो कि?
त्यस्तो अहिलेसँग त्योसँग पनि त्यस्तो केही पनि मैले सुनेको थिएन होइन सर। अब त्यस्तो नसुन्दाखेरि मैले विश्वास गरेर मैले आएँ घरमा, ल ठिकै छ भनेर। म सधैँ खाना बनाउँथेँ सर, म साँझको बेलामा मैले त्यही दिनमा अनि खाना यता बनाएपछि मैले मेरो बुढाको यता गए पनि म देख्दैन होला भनेर म रोडमा बसिलागेँ सर। एउटा बच्चा समाएर म काखमा समाएर म रोडतिर बसिलागेँ, आउनुहुन्छ आउनुहुन्छ होला भन्दाखेरि आउनु भएन। रातिको 7-8 बजे आयो। जो मान्छे यहाँ गाउँघरको केटाहरू हिँड्यो, मैले सोधेँ कि सर, काहीँ अर्जुनलाई देख्नु भएको थियो कि देख्नु भएको थियो कि, अनि काहीँ देख्नु भएको थियो कि?
उसलाई त दम हो त होला त।
नाइ नाइ भाउजू हामीले देखाएको छैनौँ, देखाएको छैनौँ, हामीले देखाएको छैनौँ भन्ने कुरो गरेँ। गर्दाखेरि होइन म 7-8 बजे बजिहाल्यो। अनि सबैले खानापिना खाए, जेठानले यिनीहरूले खाए। अनि मलाई भन्नुभयो कि अब बाबु यही त होला नि, डेक्सा हेर्न गयो होला नि, अनि खानासाना खाऊ जाऊ सुत, पछि आइजान्छन् भन्नुभयो मेरो जेठानले। त्यही पनि मैले मानेन, म बसेँ सर, म 10 बजीसँग म बसेँ, म बाहिर बसेँ बसेँ बसेँ, आउनु भएन। आउँदाखेरि अनि बच्चा अब सुत्नलाई म बच्चालाई सुतालो गइहालेँ। म सुत्दाखेरि
तपाईँलाई त्यतिसम्म श्रीमान घर नआउँदा तपाईँलाई शङ्का केही लागेको थियो कि अन्त?
नाइ सर त्यस्तो केही लागेन। सोचेँ मलाई पारी कहाँ अब बर्थडे छ भन्ने कुरो गरिरहेको थियो कि गाउँघरका केटाहरूले होइन, बर्थडे छ अनि बर्थडेमा गयो होला नि भन्ने कुरो भइरहेको थियो। डेकको आवाज पनि आइरहेको थियो सर। अनि यो भग्रिया डेक लाग्यो, हा डेक हेर्न गयो होला नि सोचेर हामीले त्यस्तो उही गरेनौँ सर। अब कहीँ गयो होला नि, अब आउनुहुन्छ होला राति 3-4 बजे पनि आउनुहुन्छ होला भन्ने त्यस्तो ऊ भयो सर।
लाटा डुडीका कुरा त्यसो लाटा मान्छे
अझै 3 त्यस्तो भयो
तपाईँलाई के लाग्छ त्यो 10-12 हजारको लोभमा चाहिँ तिनीहरूले चाहिँ तपाईँको हत्या श्रीमानको हत्या
हत्या गरेछ।
लाग्छ सर, मलाई लाग्छ यस्तो।
गर्यो भन्ने लाग्छ?
अब यिनले अब मानिरहेको थिएनन्, मलाई चौकी हाल जे पनि हल्का 2-3 शब्द बोले पनि होला नि, उल्टा सुल्टा पनि बोल्यो होला नि होइन, अर्जुनले बोल्नु भयो होला, त्यही बोलेर अनि त्यसले कमसाउले पनि भन्न सक्छ होला, जे पढे पनि पढ म गर्छु बेहोरिन्छु अनि तिमीहरू गरिदियो भने तिनीहरूको ऊ हो सर। मेरो श्रीमानले कहाँ कस्तो ठाउँमा गएको भने फट्टा गालेर आउने मान्छे अहिले सानोतिनो मोबाइलमा अहिले मेरो श्रीमानको अहिले घाँटी रेटेर फाल्नु भनेको तिनीहरूको हात छ सर, सबको हात छ यहाँ सब।
तिनकै हात हो।
तपाईँले अडियो सुन्नुभयो, त्यो तपाईँले त्यो रेकर्ड गरेको अडियो सुन्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभएको थियो अडियोमा भनेपछि उहाँ हामी चाहिँ
त्यो कमसा हजुर कमसा
मरे पनि सँगै मर्नुपर्ने होइन।
बेङ्गलोर भाग्दैछौँ, बेङ्गलोर जाँदैछौँ भन्ने कुराहरू गरिरहेको थियो।
त्यो घाँटी छेकिकन ढाडेका ठाउँ टाउको टाउको
प्रहरीले के भनिरहेछ भने त्यो तिनीहरूलाई अपराधीहरूलाई हामी छोप्छौँ कि समात्छौँ, कसरी समात्छौँ, के के कुराहरू तपाईँहरूसँग गर्नुभयो?
कटै मा तम्रो सन्ती मेरो
त्यस्तो भनिरहेछन्, को कोन भनेर अनि त्यस्तो जानकारी बुझिरहन्, कुरा गरिरहेछन्, हामी गर्छौँ तिमीहरू।
मा
अडियोबाट त तपाईँले साउन्ड त्यो उनीहरूको स्वर चिनिसक्नु भयो होला को को हुन् भनेर।
आफैलाई पनि
म नाम पनि मैले तिनीहरूको सब मैले चिनिसकेको सर, मलाई सब चिन्छु, यिनीहरूको घर पनि देखिरहेको छु सर मैले होइन, घर पनि देखाएको छु।
नाम पनि खोलिसकेको छ, नाम पनि भनिसकेको छ। अहिले बोल्ने मान्छे नाम पनि भनिसकेको छ नि त।
सब प्रहरीले भन्नुभएको छ कि अनि अझ पनि हामी कुराकानी गर्छौँ के कस्तो, अनि नाम भनिरहेको छु, जो आएर पनि लेखिरहेछन् सरहरू, जति जे जे भएको घटनाहरू सब लेखिरहेछन्, हामी गर्छौँ, तिनीहरू त भागिहाल्यो भन्ने कुरो गरिरहेछन्।
प्रहरीले के भन्नुभयो समात्छौँ हामी?
अहिले त्यस्तो कसलाई पनि केही गरे छैन सर, कुरो मात्रै गरिरहेछन्। के यस्तो न्याय
के छ स्थानीय प्रतिनिधि आउनु भएको छ नि तपाईँ घरमा? आउनु भएको छैन? वडा अध्यक्ष आउनु भएको छैन?
घरमा आउनु भएन, बाटो घरमा हामी जसरी न्याय दिन्छौँ, कहाँसँग जान्छन् हामी न्याय दिन्छौँ।
तपाईँको घरसम्म आउनु भएको छैन?
नाइ घरमा आउनु भयो, जति यो मिडियाहरू आउनु भएको छ, पुलिसहरू आउनु भएको छ, तर वडाहरूलाई कोही पनि आएन।
तपाईँलाई भेट्न आउनु भएको छैन?
नाइ सर आउनु भएको छैन। बाहिरतिर के हो, घरमा त हजुरहरू आउनु भएको छ, पुलिसहरू आइरहन्, अरू कोही पनि आएनन् सर घरमा।
बल्लेमा बगाउन बल्यो आइजाऊ,
के जस्तो लाग्छ? जस्तै अहिले चाहिँ कैलाली क्षेत्रमा चाहिँ धेरै यस्ता हत्या छ, धेरै घटना घटेका छन्। योभन्दा अगाडि घटना लगभग यो टिकटमा चाहिँ भूपेन्द्र पौडेलको हत्या घटना भएको छ, अहिलेसम्म पनि त्यो अपराधी
जो बल्ल्या जो भला आदमीमा बगाउन बल्यो आइजाऊ।
यत्रो दुश्मन पनि कसैसँग थिएन।
फरारै छन् है।
मेरो श्रीमान खानुहुन्थ्यो होइन, नसा नभएको मान्छे हुँदैन सर होइन, तर कहिलेकाहीँ रक्सी खानुहुन्थ्यो, दिनभरि काम गरेको शरीर थाकिन्छ भन्दै घरमै मेरो सामने ल्याएर घरमै खानुहुन्थ्यो। कहिलेकाहीँ सागसब्जी भएको दिनमा मात्रै खानुहुन्थ्यो, त्यसरी बाहिर खाने अनि केटासँग त्यस्तो साथ साथ गर्ने त्यस्तो हुनुहुन्थेन कसैसँग पनि। मसँग पनि धेरै बोल्नुहुन्थ्यो, मैले बल जस्तै बोलेपछि 2-3 शब्द बोल्नुहुन्थ्यो, कसैसँग यसरी बोललान् मुख लागलान् यस्तो गरला भन्ने उही थिएन कि एकदम न त्यस्तो सर होइन।
आइजाने फुरु सुति सुति जाने आउने सुति जाने
आउने जहाँबाट सुत्ने घर छाडेर कहीँ पनि जानुहुन्थेन होइन। 1 महिना भयो अस्ति त सौरासमा बस्नु भएको थियो, अब मम्मी बित्नु भएको थियो, त्यहीँ बस्नु भएको थियो, अस्ति भर्खर आएको त्यस्तो भइरहेको सर होइन। यिनी सब यिनीहरूको हात भइरहेछ कि यो सब कमन साउन्डले गरिरहेको जस्तो लाग्छ सर मलाई। त्यसको घरबाट मोबाइल चोरी भयो, अनि हुँदाखेरि अब तिनले अब मलाई चौकी लग यस्तो गर, चौकी लग यस्तो गर भन्दाखेरि अनि त्यसले फनफनबाट त्यो आफै नगए पनि सर तर त्यो केटाहरू लगाएर
हात भ्या पनि एक ठाउँमा मरन है, यी पनि मरन
के चाहिँ र 20-25 हजारका मोबाइलका लागि घाँटी रेत्नु पऱ्यो के भने
त्यही गाउँका केटाहरू हुन्, जो सुबित यो बमेश बोरा यिनीहरू सब त्यही गाउँका हुन्, त्यहीका थिरका गाउँका थिरका हुन्।
निच रे निचमा आवे, निचमा आवे, निच राणा छोरा
त्यसले भनिरहेछ,
मोबाइलको
ममेले मुजीका लागि भने यत्रो फाँसी लगाउनु पर्यो।
त्यसले आफूले न त्यो भन्न लाग्छ कि म टिका
निचमा आवे फाँसीको सजाय त्यो ममेले नतिर्ने, ममेले
फाँसीको सजाय माग्नुपर्ने, माग्नु फाँसीको सजाय
तिनीहरूले
के छ त जस्तै अहिले यो घटना दिन प्रतिदिन घटना घटिरहेछ होइन, एक मान्छेले मारिरहेछन् यसरी होइन, यसमा कतिपयले न्याय पनि पाएका छन् अहिलेसम्म होइन।
नरिरहने निचमा आमेले किन गर्नु पर्यो? निचमा।
यस्तो अवस्थामा छ तपाईँको श्रीमानलाई त यसरी जङ्गलमा लगेर बेहोस टाउको र शरीर अलग गरिएको छ, यसरी हत्या गरिएको छ, के जस्तो लाग्छ तपाईँलाई?
गरेको छ सर।
त्यहाँ न्याय पाउँछ जस्तो लाग्छ यस्तो घटना?
पाउनु पर्यो सर, म चिन्छु राम्रैसँग, मेरो घरमा आएर तलास गरेर अनि मलाई पनि मार्न आयो सर यिनीहरू, मलाई मेरो श्रीमानलाई त्यहाँ घटना गरेर अनि जे पाए पनि सामान लग्ने, मलाई पनि मारेर जान्छ भन्ने तिनीहरूको सोच भएर आयो सर।
मार्नै आएका हुन् के भागे बाँकी
त्यस्तो भएर आयो। मेरो जस्तो फाँसी चाहिँ पाइनु पर्यो सर होइन, के चाहिँ जस्तो न्याय पाउनु पर्यो, मैले
अपराधीलाई फाँसीमा हुनुपर्छ,
फाँसी हुनु पर्यो। म चिन्छु सर, यिनीहरूलाई नपाए चाहिँ तिनीहरूको घरमा गएर पनि म बस्छु सर, मैले चिन्छु तिनीहरूलाई राम्रैसँग न।
फाँसी हुनु पर्यो। जसरी उसको घाँटी रेत्यो उसरी उसको घाँटी रेत्तिनु पर्यो।
किनभने अपराधीले त यो रेकर्डै आउट भइसकेको छ नि त, नामै
के अरे मुबाला बारीमा
हजुर सब
सबै भइसकेको छ होइन। तपाईँ घरमा आएर पनि त धम्की दिएर आएको छ नि त।
जस्तै त्यो सुबिस साउन्ड आइसकेपछि अनि त्यो हामीले बिहान यति बेला फोन गर्दाखेरि अनि त्यसले बाबु अनि हाम्रो घरमा यस्तो यस्तो आउनु भएको थियो, अनि कहाँ छन् के छन् तिमीहरू कति बेला छुट्या भन्दाखेरि पनि तिनीहरूले केही पनि बोलिरहेनन्। यति शब्द कुरा गर्दा गर्दा तिनीहरू अलि भाउजू फोन गऱ्यो भनेर 10 मिनटमा फोन काटिहाल्छन्, त्यहाँपछि फोनै उठाएनन् सर। त्यो सुबिस साउन्दको नम्बर थियो हामीसँग त थिएन, अरूसँग मागेर हामीले कन्ट्याक्ट गर्दाखेरि त्यसले फोन दुई तिनचोटि फोन उठायो, उठाउँदाखेरि अनि कहिले गौरी फाटा छु म, कहिले काहीँ छु म दिदी घरमा भनेर त्यसले त्यस्तो गरेर पछि फोनै काटेन, पछि बल्ल स्ट्यान्डमा राखिदियो नम्बर।
ऊ त गरिबको बच्चा भयो, गरिबको बच्चा भयो, तिनुमा आइकन त्योभन्दा बलियो आइकन मरिकन उनका छोराछोरी मुले बढिया केही छैन
हुन्छ, हामी पनि चाहन्छौँ सकेसम्म अपराधीलाई चाहिँ छोपियोस् र कानुन कटघरामा आओस्, तपाईँलाई चाहिँ सकेसम्म सजाय होस्।
एकदम जस्तै मेरो श्रीमानको घाँटी गरेर अहिले मेरो यो 22-23 वर्षमा मेरो यत्रो मेरो श्रीमानको उ गरिदियो।
त्यसरी घाँटी काटिनु पर्यो सर। त्यो मुबाला बारीमा मुबालै तिद्दा हुन्, पैसै तिद्दा हुन्, त्यसरी घाँटी रेती फाल्नु पर्यो।
तिनीहरूको सबको हात छ सर, सबको, सब केटाहरूको हात छ।
त्यो मोबाइल फुटाल फाटाल तिर्दा हो नि त।
तपाईँलाई जस्तो यो त्यो घटना घट्नुमा जस्तै त्यही मोबाइल र त्यो सिम र मेमोरी भाँच्यो त्यही जस्तो लाग्छ तपाईँलाई?
लाग्छ लाग्छ सर।
त्यही कारणले नै मारेकै हो
हजुर, यहाँभन्दा अगाडि मेरो बुढा तिनीहरूसँग गएर अनि केही यस्तो नसापानी गर्थे, तिनीहरूसँग सँगै बस्थे भन्ने मलाई पनि हल्का शङ्का, त्यस्तो केही पनि छैन।
गोली हान्छु भन्नेवाला तिनकै हात त भयो त।
जानुहुन्थेन घर छाडेर कहीँ जानुहुन्थ्यो, दिनभरि काम गर्नुहुन्थ्यो, साँझ आएर घरमा खानापिना बनाउनुहुन्थ्यो। म माइत गएको दिनमा त्यो माइत जाने बस्ने त्यस्तो हुन्थ्यो। हामीलाई एउटै शङ्का भएन क्या, पहिला शङ्का भए पनि सर हल्का हामी शङ्का भएर के गर्ने थियौँ कि त्यस्तो कसैसँग झगडा लडाइँ कसैसँग बसलान् भन्ने केही पनि नै। जति खाने पिने बस्ने आफ्नो घरमा बस्ने अनि यो घरमा मात्रै बस्ने, अङ्कलसँग साथ गर्ने, त्यति नै।
छुइबिया चाहिँ हामी खाँदैन।
त्यही सिम र मेमोरी भाँचेको न्युमा चाहिँ तपाईँको श्रीमानको चाहिँ ज्यान लिए।
हजुर, त्यस्तो दुश्मन त्यही हो सर, अरू केही पनि होइन। कत्रो इन्डिया ठाउँमा कस्तो ठाउँमा गयो, कस्तो कुन ठाउँमा गयो होला इन्डिया, सब ठाउँमा गयो। कस्तो
तपाईँले त सिम र मेमोरी भाँचेको हामी क्षतिपूर्ति तिर्छु पनि
सर, मैले तिर्छु मैले भनेको थिएँ।
त्यति भन्दासम्म पनि उहाँलाई चाहिँ मान्नु भएन, हत्या नै
मसँग त मान्छु भन्नुभयो, म मान्छु भन्ने कुरो गरिरहेको थिएँ, अनि तर बाहिर तर तिनीहरूको केटा केटाको कन्ट्याक्ट भएर पलाङै भयो। हजुर, अब यिनले एक दुई शब्द के बोल्यो होला नि, बोल्दाखेरि अनि फकाइ फकाइ गरेर यिनीहरू जङ्गल जबरजस्ती छोपेर लग्यो कि तिनीलाई। जहाँ भए पनि जुन हालतमा भए पनि घरमा आउनुहुन्थ्यो। मोबाइलका लागि मेरो ज्यान श्रीमानको ज्यान गयो 25 सालमा खाउँ उमेरमा आएर न्याय पाउनुपर्छ मेरो श्रीमानले। जस्तै मेरो श्रीमानको घाँटी काट्यो त्यस्तै तिनीहरूको घाँटी काट्नु पर्यो।
काटिनु पर्यो
घाँटी रेटेर मार्नु भनेको पहिलो घटना हो नि। यसरी मार्नु त पाइँदैन नि, उनकै छोरालाई पनि त्यस्तै गरी मार्नु पर्यो कि। अनि
प्रशासन समक्ष पुगाउने हो हाम्रो मिडियाकर्मीको।
यस्तो काटेको कहीँ देख्नुभयो अझसम्म? 2052 सालमा जनयुद्ध सुरु हुँदाखेरि पनि
बाउले चुप लगाएर बसेको छ त्यहाँ, बाउले भन्नु पर्यो नि, सबैले उस्काउनु पर्यो, उगाउनु पर्यो। अहिले चाहिँ त्यसरी नपाइन्छ लास नि। त्यसको घर त्यसका बाउ आमाले ल्याएर काट्नु पर्यो। यहाँ चाहिँ भोलि हाम्रो श्रीमानलाई मार्छ, हाम्रो छोरालाई मार्छ, नाबालग छोरा छ, हाम्रो पनि हाम्रो छोरालाई मार्दैन यिनीहरूले।
एकजना कल्याण छोरो होइन कि, हामी सबै नारीको छोरो हो।
सबै नारीको छोरो। यी पुलिसहरू पनि हामीले नारीले जन्माएको छोरा हुने पनि।
अनि यी पनि हाम्रै छोरा त
हामीले पनि न्याय पाउनु पर्यो।
मात्रै पुलिस छन् अहिले 30 जना के काम छ पुलिसको? जाऊ न खोजीमा जाऊ,
गर्नुहोस्। त्यसमा चाहिँ उहाँहरू प्रहरीहरू जानुहोस् होइन। टाढा
हामीलाई लास उठ्नसँग कुनै सरकार छैन, लास उठ्न दिनु हुँदैन, अपराधीलाई समात्न पर्यो,
अपराधीलाई पहिला समात्न पर्यो। ठिक छ, उहाँहरूले राति कुरा राति जानुभयो अनुसन्धानको लागि, यत्रो दिनभरिमा खोइ त अनि होइन। कुनै इन्डियन पुलिसलाई पनि इन्टरपोलबाट फोन गरेर भन्न सकिन्छ नि त, बेङ्गलोर गएको छ भने अनि खोइ अहिलेसम्म उहाँहरूले ऊ जारी गरेको अनि
अहिलेसम्म उठाएर लिएर सुत्यो भन्ने
उहाँहरूले त चुपचाप आफ्नो माथि होइन भने माथि गृह मन्त्रालयबाट उहाँहरूलाई प्रेसर पर्छ भन्ने डरले के यस्तो अपराध त आज छैन, अपराधीहरू फरार छन् भन्ने बित्तिकै राति आएर हामीलाई गर्छन् कि हामी त घरमा आएर बस्ने हो, हाम्रो लास त आश्चर्य गरिसकेपछि हाम्रो आएर गर्दै उसै जेल जाने उसै जेल जाने दुई चारजना काटेर जाउँ भन्ने सोच हुन सक्छ नि त मान्छेको होइन। त्यो हिसाबले त यो अपराधीहरूलाई त अहिले सजाय त हुनु पर्यो, छोपिनु पर्यो, त्यसभन्दा पछि अनि कानुनी दायरामा आइसक्यो हामी हाम्रो आफ्नो कानुन लिँदैनौँ, हामी लास उठाउँछौँ, हामी आफै गर्छौँ, उहाँहरूलाई हामीले उठाउने हो कि हामीले हाम्रो लासको पोस्टमार्टम गरे पनि गरौँ, त्यसभन्दा पछि कानुनी रूपमा जे हुन्छ हामी गरौँला, दाह संस्कार गरौँला होइन।
छोपिनु पर्यो।
मुख्य कुरा त्यो हो।
अपराधी पत्ता नआए तपाईँहरूलाई
हामी अपराधी पत्ता नलागेसम्म र पत्ता लागेको छ, नामसहित दिएको छ, त्योभन्दा ठुलो प्रमाण के छ?
यो त दुई मात्रै छ, लास्ट त
छोप्नु पर्यो क्या, छोप्नु पर्यो नामसहित सबै छ।
सबै क्लियर छ, अडियो छ, सबै कुरा छ नि।
तपाईँलाई प्रमाण भन्दा प्रहरीसँग छ सुरक्षित, मिडियाले सार्वजनिक गरिसकेको छ होइन। त्योभन्दा अरू के छ? मैले टाउको काटेर गइसकेको छु भन्ने मान्छेहरू को हो त्यो मान्छे होइन?
त्योभन्दा धेरै के चाहियो?
त्यो रेकर्डभन्दा त्यो प्रमाण लागि अपत्ता हुन्थ्यो भनेपछि एउटा कुरा
भइसक्यो
अरे भोइस म्याच गर्न सकिन्छ क्या?
हुन्थ्यो कि अनि होइन नामसहित छ, बम यताउता
भोइसै म्याच गर्न सकिन्छ, त्यो प्रविधि नभए होइन, भोइस म्याच गर्न सकिन्छ।
सम्बन्ध देखियो यहाँ होइन, त्यो भन्न खोज्नु भएको।
भन्ने के के नाम छ त त्यहाँ? नाम छ, जो मान्छेले भनिरहेको छ त्यो मान्छे नामसहित भनिसक्यो, त्योभन्दा प्रमाण अरू प्रहरीलाई के चाहियो कि?
अनि
हाम्रो पोस्टमार्टममा प्रमाणै चाहिएन हामीलाई होइन।
किन चाहियो प्रमाण?
3 बजे यहाँ मारेर 3
नामसहित आएछ।
अब हानेको व्यक्तिले सबै कुरा क्लियर भइसक्यो,
बजे चाहिँ घरमा गएको नि त।
यति सहज, यति प्रहरीले काम किन गर्न चाहँदैन के?
प्रमाण किन पोस्टमार्टम किन चाहियो यार?
राजनीतिक दबदबा बन्यो भन्नु पर्यो, किन गर्न चाहँदैन? नामसहित योभन्दा प्रमाण अरू के चाहिन्छ के?
अरू के चाहिन्छ प्रमाण यार?
नामसहित छ सबै कुरा,
मिलिरहेछ प्रमाण,
सबै क्लियर छ क्या,
काट्ने मान्छेले, अपराध गर्ने मान्छेले मैले गरेँ भनेर आएको छ, ऊ भनिरहेको छ खुल्लेआम होइन।
तारिकबाट ल्याउनु पर्दैन मान्छेहरूलाई।
मिडियामा तपाईँहरू सबैले अडियो सुनिसक्नु भयो होला। अनि त्यसमा पनि अझै पनि यसले प्रमाण के खोज्छ? अपराधी होइनन् भन्ने के साबित गर्न खोज्छ? छोप्नु परेन।
उसले त्यो प्रमाण प्रुफ कसरी हुन्छ भने यहाँमा चाहिँ मारेर घर गएर त्यहाँ चाहिँ खोज तलास गएर सबै सामान फाले नि त।
हो,
सबै फालेको छ,
डिटेल उसको
फालेको छन्।
बताएको घर सबै बताएको छ यार।
त्यतिभन्दा उनीहरूलाई त्यति थोरै दायाँ बायाँ न्यु खोज्ने बित्तिकै
श्रीमतीले डिटेलै अनुहार
अनि
उनीहरूको भाग्य बलि भएर नत्र तिनीहरूलाई काटेर आउने रहेछन्
सबै चिरिया छ क्या।
आउने रहेछन् के,
के भाग्य बलि भयो, कुन कारणले तिनीहरूको माइन्ड कहाँनिर घुम्यो होइन। अनि एउटा कुरा उनीहरूले ल गर्नुहोस् भनिदियो, कोही पनि प्रहरी पनि राति हाम्रो घरमा 12-3 बजी राति गएको छ, प्रहरी आए पनि हामी भोलि आउनुलाई होइन, घर तलासी गर्न कोही दिन्छ? दिँदैन नि त, केही त कारण हुनु पर्यो।
के न कारण
अहिले भन्छ पक्रा पुर्जी नभएर हुँदैन अरे, पक्रा पुर्जी मात्र सबै कुरा ठुलो कुरा हो होइन।
ठुलो कुरा हो र यहाँ प्रमाण छ भने योभन्दा ठुलो
होइन, 3 बजी राति घरमा गएर खुकुरीसहित हतियार लगेर गएका छन्। खुकुरी यहीँ छोडेको भए त यहाँ प्रमाण भेटिनु पर्ने हो नि त, खुकुरी साथमा लगेर गएका छन् कि उनीहरूले, जसले काटे तिनीहरू हतियारसहित उनीहरू घरमा गएका छन्।
कहाँनिर के भएर जोगियो क्या उनीहरू।
अनि के भाग्यले उनीहरूको माइन्ड कसरी डाइभर्ट गरे ती हत्याराहरूले होइन। अनि त्यसमा चाहिँ होइन सबै परिवारलाई काट्ने रहेछन् कि, महिला मात्र
उनीहरू काट्ने रहेछ
जुन नाम आएका हत्यारा र जुन अरुणजीको सम्बन्ध के हो, खास साथी हुन् कि के हुन् उनीहरू?
छन् घरमा। अर्जुनजीको के होइन गाउँघरको साथी हुन् होइन, त्यस्तो एउटा गाउँमा त थाहा भइहाल्छ नि त, साथी साथ नगरे पनि होइन।
गाउँघरको साथीहरू हुन् होला।
ऊ इन्डिया बस्ने मान्छे हो, यी केटाहरू प्रायः यहीँ पढ्थे के गर्थे, यहीँ बस्ने मान्छे हुन् कि के हुन् होइन। अनि तर ऊ इन्डिया बस्ने मान्छे प्रायः मेरो मम्मी बिरामी भएन मात्रै भेट्न आयो कि।
सम्बन्ध त्यति क्लोज होइन, त्यसो भए तिनीहरूको सम्बन्ध त्यति क्लोज होइन।
सम्बन्ध त्यति हुँदै होइन, गाउँघरको हिसाबले सम्बन्ध
साथी,
यो
चिनजानको सँगै हुर्केको ऊ पनि
हिसाबले चाहिँ साथी भयो होला होइन।
सबैभन्दा ऊ सिनियर अरे, यो मरेको चाहिँ
सबै चिन्जान हुन
नभए त्यस्तो
ऊ चाहिँ सिनियर अरे क्या, उमेरमा
चिन्जान भयो क्या
केही थिएन क्या त्यस्तो।
ऊ बढी अरे अरूभन्दा,
उमेरमा हुनसक्छ तर साथीहरूसँग होइन नि त, किनभने ऊ इन्डिया बस्ने मान्छे हो कि
उमेरमा ऊ चाहिँ बढी, अरू चाहिँ उमेरमा कम रे।
एजेन्ट होला उमेरमा होइन त्यस्तो
होइन। एक दुईजनाले घटना घटाउन सक्ने अवस्था हो यो।
होइन?
एक दुईजनालाई त यसै पनि काँचै खाने मान्छे हो कि, ऊ पनि कमजोर थिएन नि त, ऊ पनि लुलेलाले यताउता के हुन्छ नि त, त्यसो हुँदै होइन, ऊ पनि हट्टाकट्टा मान्छे थियो।
अनि
तर यहाँ सामूहिक ऊ भएको छ, अपराध भएको छ कि। तर बहिनीले
धेरै ठुलो अपराध
बाँधेर
धेरै सायद त्यो हाम्रो कैलालीको फर्स्ट नै होला यो यस्तो घटना
चिनेको यसलाई घरबाट ल्याउनेदेखि लिएर उहाँहरूको नाम मात्र अहिले भएको छ,
नेपालकै हो,
धेरै
बाँकी अनुसन्धानको कुरा मात्र
नेपालकै कहाँ घाँटी काट्छ नि
धेरै ठुलो घटना हो।
पछि आउने हो।
त्यही त
त यहाँ त।
अब त्यो कुरा प्रहरीले गर्नु पऱ्यो कि।
घाँटी काट्दाखेरि पनि तपाईँको
हो,
अनि
यहाँ लाग्छ, यहाँ लाग्छ,
अपराधीलाई खोज्नु पऱ्यो कि राम्रो
हो, अनि सामान्य अनि बाँधेर अनि सबै कुरा
भुँडीमा लाग्छ, दुनियाँ लाग्छ। त्यो त मजाले चाहिँ गरेर छोड्ने कति समाते समातेर
छोपेर मान्छे
गरेर
काटेको छ नि त।
लगाएर पुरै बाँधेर हेर्नु न कस्तो छ त्यो।
7 बजे 8 बजेबाट पनि ल 3-4 घन्टा यहाँ त नदिया होला क्या।
यो भनेको त हाम्रो समाजको लागि भोलिका दिनमा यी घटनाहरू सबैलाई डर त्रास हो के। यो घटना त एउटा कुरा गाउँ समाजले, यो प्रहरी प्रशासनले सबैले के गर्नु पर्यो त भनेपछि यो किन घट्यो यसको अनुसन्धान गर्नु पर्यो के होइन।
पऱ्यो त।
फरार व्यक्तिहरूलाई छोडिदिने, सबै कुरा गर्ने,
हो,
नामै तोकिसकेपछि त समात्न सकिन्छ
यो त यो कुरामा
त्योभन्दा प्रमाण के
नि।
तपाईँहरूले पनि त एउटा
चाहिन्छ यार? अरू प्रमाण के
त्योभन्दा अरू प्रमाण के
चाल्ने कुरा हो क्या,
चाहियो भन्ने
जान्छ?
तपाईँहरूले पनि एउटा कर्तव्य कुरा होइन,
काटेर म गएको छु, टाउको सबै खबर
राति ल
मिडियाको पनि कर्तव्य कुरा हो यो।
सुन्नु होला एकजना भन्ने मान्छे होइन।
तपाईँहरूले पनि पत्र चाल्दा हुन्छ यो कुरा बारेमा होइन।
बोलाए एउटाले, तर बाटोमा त
यो तपाईँहरूको पनि
फेरि लोकेसन नेपालमा
त्यो चाहिँ
कर्तव्य कुरा हो यो।
देखाएर आएको छ कि अपराधी जो मान्छे फरार भनेको छन्, हामी बेङ्गलोर जाँदैछु भन्ने कुरा जो छ, बेङ्गलोर गएको छ भन्ने छैन, लोकेसन उनीहरूको नेपालमै छ,
अर्कोले मार्यो भन्दा साँझ त त्यो सामान लुट्न गएका मान्छे त के गर्नु मार्नु?
नेपालमै छ नि,
नेपालमा छ, लोकेसन हेरिसकेका छन् मान्छेहरूले। तर प्रहरीले किन बोल्दैन भन्ने कुरा पत्ता गर्नुको लागि होइन।
किन फिनलो गऱ्यो भन्ने कुरा हो।
जबसम्म अपराधी छोपिँदैनन्, उहाँहरूको अभिभावक पनि घरमा हुनुहुन्छ, हामीलाई एकजना छोपेर एकजनाले गरेको अपराध होइन नि त यो होइन।
तपाईँहरूको आशंकामा नाम भन्न मिल्ने भएपछि भन्न मिल्छ?
हाम्रो हिसाबले होइन, प्रहरीले आफ्नो गोप्यमा नाम राखेको छ, त्यसरी हामीले मिडियामा भन्न मिल्न एउटा कुरा रोक्छ होइन।
नाम राखेको भन्न मिलेन।
तर जबसम्म जाहेरी किटानी हुन्छ त्यसभन्दा पछि तपाईँले आफै सार्वजनिक नाम पाउनुहुनेछ। अहिले किनभने एउटा गोप्यताको लागि प्रहरीले नभनिदिन आग्रह गरेको हिसाबले नाम भन्न सकिने अवस्था छैन।
अहिले तपाईँहरूको माग अबको माग चाहिँ के हो?
अहिले हाम्रो माग भनेको अपराधी छोपिनु पर्यो, अपराधीले कारबाहीको दायरामा हिसाबले कठघरामा उभिनु पर्यो।
अनि मात्रै।
त्यसभन्दा पछि हामी हाम्रो लासको पोस्टमार्टम गर्छौँ, उसको दाह संस्कार गर्छौँ। त्योभन्दा अगाडि हामी कुनै पनि हालतमा हाम्रो लास बुझ्दैनौँ।
उठाउन दिनु हुँदैन, यो कुरामा ढुक्क भएर बस्छौँ, लास उठाउनै दिनु हुँदैन। फेरि यी घटनाहरू अझ दोहोरिया दोहोरिया हुन्छन्। तपाईँको चाहिँ आज लास उठायो, तपाईँ एक वर्षमा अपराधी पत्ता लाग्दैन, फेरि घटना दोहोरिरहन्छ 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 दोहोरिरहन्छ, यो प्रक्रिया चालु भइरहनेवाला छ।
कहाँ लाग्यो
लास उठाउन दिनु हुँदैन, यो कुरामा हामी ढुक्क भएर बस्छौँ, लास उठाउन दिनु हुँदैन।
हमेसा यस्तै हुने हो।
हामीले लास उठाउन दिनै हुँदैन। यो घटना भोलि तपाईँ हामीको बिचमा पनि दोहोरिन सक्छ, हामीले ढुक्क भएर बस्दा हुन्छ, लास उठाउन दिनु हुँदैन। यो कुरामा हामी सबै ढुक्क भएर बसौँ। 24 घन्टा भइसक्यो, हिजोदेखि अहिलेसम्म खै अपराधी पत्ता लागेको, खै अपराधीले समातेको छैन। एउटा सेन्सिटिभ भन्ने कुरा छैन।
लास उठाउनलाई कति चाँडो स्ट्रेचर लिएर गइरहेका त्यहाँ उठाएर लैजानलाई म्याटर कम्प्लिट गरिदिनलाई त्यस्तो हुन्छ।
जे पाए त्यही हुन्छ फेरि, हो कि त? हामी बुढा बाजेर फाइदा छैन, युवा केटाले यसरी यो राङ्गो हानेको त हामी बुढा बाजेर फाइदा छैन सर।
हामीले त्यो समन्वय भएको छौँ। त्यो समन्वय किन भनेपछि घटना, यो घटनालाई तपाईँहरू बुझ्नुहोस्, स्पेस छ, समय छ, यत्रो पहिलो भएको छ, सबै कुरा खोइ त परिणाम निकाल्नु भयो अहिलेसम्म, दुःख लाग्दैन नि?
अब यहाँ हो कि त? यो घटना हजुरमाथि हामीले विश्वास गरेर, हजुरमाथि भरोसा गरेर, हजुर हामी सरकारभन्दा माथि छैनौँ। वास्तव यो त रामेनले मात्रै हानेर सबै पुलिसकर्मी रामेन आउनुभएको, आर्मी भाइहरू रामेन आउनुभएको होइन, अरू पब्लिक त त्यसै भेडा छौँ हामी।
लास भने सरलाई फालिदिन्थे
हामी हजुरमाथि विश्वास गरेर केही उम्मेद भएन सर यहाँ,
नै उसले भन्छ सरकारी कानुन अनुसार के भन्छ यो लासलाई के भन्छ उहाँलाई पनि सुनाउनु पर्दैन हामीलाई।
यो सामान्य घटना हो सर, कुनै केही अनुसन्धानका विषय नभए त्यत्रो रेकर्डिङ छ, तपाईँहरूलाई प्रमाण के चाहिन्छ के?
हो कि नि त? यो नाम
अपराधी होइनन् भन्ने प्रमाण के चाहिन्छ भने त्यही त
अगर
यही हो।
प्रमाण बुझ्न परेन तपाईँहरूलाई त्यत्रो, तपाईँहरूलाई प्रमाण अरू के चाहियो भने
उत्रिने पर्ने जनताले भने उत्रिहाल्नु कोही फरक पर्दैन यहाँ फेरि।
घरमा पनि हातापाती गरेर घरको सामानको हालिदिनुहोस्, घर सब उदेर फालिहाल्यो तिनीहरूले, हो कि नि त? काटी फाल्ने त्यो त बिहान 3 बजेपछि त्यसो भए सर।
सबै काटी फाल्ने त तिनीहरूलाई अन्त घरमा गएर कुकुरी सहित यहाँ काटेर गएर उहाँ घरमा घुसेका थिए मान्छेहरूले।
अब केही हुनेवाला छैन। त्यो आमा बाउ आउँछ, आमालाई उठाउने हो, कसैको सिर्फ उठाएर ल्याउने हो, त्यसपछि बहादुर नै तिनीहरू आउँछन्।
बालबच्चा तिनीहरूको बा आमा जे छ उठाएर ल्याउनुहोस्, तब मात्र लास उठ्नेवाला छ, नभए उठ्दैन त्योभन्दा
कसरी हुन्छ यो कुरा
अर्को जे जसरी
अगाडि।
केही हुने भएन नि त।
हुन्छ हामीलाई पीडकले या कारबाहीको दायरामा भागीदार हुनु पर्यो, अनि मात्र लास उठिन सक्छ, नभए उठिनेवाला छैन।
तपाईँहरूले यहाँ भिड लगाउनु भन्दा उनीहरूलाई छोप्नमा भिड लगाउनुहोस् न। प्रशासनको काम भने दोषीलाई पक्राउने काम हो, पक्राउनुहोस्, नभएपछि न्यायती भिड दुई चारजना, हिजो राति 6 जना हुनुहुन्छ, 6 जना अहिले बस्नुहोस् तपाईँहरू।
कुनै यो जनावर अनि यसै काटेर फाल्न पाइन्छ? अहिलेसम्म हजुरलाई 24 घन्टा भयो सर। हिजो 3 बजे उहाँ गोरा सरलाई मैले भनेर 3 बजे यहाँ खबर मिलेर हामी आओ।
यो कुरा मेरो घरमा भित्र कस्तो गरेको छ त्यो पनि हजुर मिडियाहरूले हेर्ने हो सर होइन। घरमा पनि बिछोड भएर उ गरे, म त नाति नातिना छोरीहरू सब लिएर इन्डिया थिएँ सर म।